मेडिकल कलेजहरुले विद्यार्थीबाट अतिरिक्त शुल्क लिएको भन्दै चौतर्फी आलोचना भयो। सरकारले अतिरिक्त शुल्क फिर्ता गर्न मेडिकल कलेजहरुलाई पटक पटक निर्देशन समेत दियो, तर शुल्क फिर्ता भएन, बरु विरोधमा उत्रिएका विद्यार्थीलाई धम्क्याउने जस्ता घटनाहरू सार्वजनिक भए। आज प्रधानमन्त्री केपी शर्मा ओलीले मेडिकल कलेजहरुले विद्यार्थीलाई ठगी गरेको बताउनुभयो। उहाँले यस्ता कलेजलाई कारवाही गर्ने चेतावनी पनि दिनुभयो। उहाँले एउटा विद्यार्थीबाट 1 करोडसम्म रकम उठाएको आफूले जानकारी पाएको बताउनुभयो। रकम फिर्ता गराएरै छाड्ने उहाँको भनाइ छ। प्रधानमन्त्रीको यही भनाइ आजको बाइट अफ the डेमा।
पहिले सरकारले भनेको भन्दा गोप्य ढङ्गले, अनुचित ढङ्गले ठगी गरेर फिर्ता लिएको पैसा, विद्यार्थीहरूबाट ठगी गरेर लिएको पैसा कलेजहरूले फिर्ता गर्नुपर्छ। त्यो हामीले स्पष्ट गर्यौँ। पहिले लिएको पैसा सरकारलाई छकाएर गोप्य ढङ्गले लिनु त्यो ठगी हो। तसर्थ त्यो फिर्ता उहाँहरूले गर्नै पर्दछ। त्योभन्दा